अलिक सानै छ होइन, के जिस्काउनु। त्यो नि मेरो बहिनीहरू हो, ठकुरीहरूको मेन देउता यो चाहिँ हो होइन। यहाँ चाहिँ बबाल जात्रा लाग्छ, चाहिँ बुङ्गुरै बुङ्गुर रहेछ होइन, डेन्जर डेन्जर बुङ्गुर रहेछ यहाँ। ऊ अब ओबुइमा कसम सात 2 लाख तपाईँले लगानी गर्नुभयो भने चाहिँ होइन, कति लाख जति तपाईँको यो यतिबाट उठ्नुपर्छ तपाईँको अनुमानमा?
अब 3 लाख जति उठ्नुपर्छ हामीलाई।
1 लाख नापा त्यही त हुन्छ। यहाँ ऊ कुखुराको आज पुरा रोस्ट बनाएर खाने विचार गरेर रहेछ। यहाँ चाहिँ हान्न आउनु खोजिरह होइन, लास्ट हरामी रह होइन। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो आज चाहिँ म ठुल्टार जाँदैछु होइन। ठुल्टार चाहिँ हाम्रो गाउँको एकदम राम्रो ठाउँ पनि हो होइन। त्यहाँ चाहिँ धेरै विकास भइरहेछ अरे। सो म चाहिँ त्यहाँ हेर्न जाँदैछु, कस्तो रहेछ, के बनेको रहेछ, आफ्नो गाउँठाउँ हेर्नु पऱ्यो नि। म पनि अहिलेसम्म गएको थिएन होइन, त्यो विकास भए पछाडि। सो आज चाहिँ जाँदैछु, हेरौँ कस्तो भएको रहेछ गाउँ। म चाहिँ अब घरबाट हिँड्दैछु। सो म चाहिँ ठुल्टार जाँदैछु होइन। अनि जाँदा जाँदै मैले चाहिँ यहाँ मेरा भाइहरू भेटेँ, हिजोको भाइहरू क्या। यिनीहरू चाहिँ यहाँ स्कुलबाट आज चाहिँ फर्केर आएर रहेछ होइन। यिनीहरू चाहिँ मस्त गेम खेल्दैछ। यहाँ ऊ जिग्री पनि छ, उसको भाइ पनि छ। के यहाँ फ्री फायर चलिरहेको कि के हो होइन, मस्त चलिरहेको केटाहरूको। ल केटाहरू, मलाई चाहिँ आज अलिक ढिला हुन्छ होइन, अर्को दिन भेटौँला है त, बाई बाई। त्यही हो, अब केटाहरू चाहिँ राम्रोसँग पढ होइन, हामीले चाहिँ पढेन, त्यही हो, पढ्नु त पढायो हामी पनि, तर हल्का फुल्का। सो अब भाइहरू चाहिँ अलिक पढ्ने भन्दा पनि बढी फ्री फायरको किङ बन्न खोज्छ के, त्यही भएर ल फ्री फायर खेल्यो भने जे गरेर पनि गर, मोज गर गर्न चाहिँ होइन। म चाहिँ तारा चोकमा आइसकेँ होइन। यहाँ हिजोको भाइलाई चाहिँ मैले फकाइ फकाइ फेरि पनि आज भ्लग बनाउने ठाउँमा लानुपर्ने हुन्छ, किनभने अलिक टाढै छ होइन। अनि म चाहिँ एक्लै जान अलिक डर पनि लाग्छ। सो यहाँ बहिनीहरू चाहिँ स्कुलबाट पढेर आएर रहेछ, अलिक सानै छ होइन, के जिस्काउनु। त्यो नि मेरो बहिनीहरू हो, मोज गरोस्। अनि यहाँ कुखुरो समाएर बसिरहेको छ एउटा भाइ, यसलाई चाहिँ मैले फकाएर तल लानुपर्छ के, किनभने अब म एक्लै हुन्छ नि त। यो अर्को चाहिँ जाँदैन, यो चुतिया छ, यसले चाहिँ भनेको मान्छ। सो यसलाई चाहिँ अब फकाएर लिएर जान्छु। सो म चाहिँ यहाँ तारा चोकमा होइन, अनि अहिलेसम्म चाहिँ हामीले तारालाई देखाएको छैनौँ नि त। सो म चाहिँ हाम्रो तारा दिदीलाई देखाउँछु। उहाँ दिदीको नामले गर्दा चाहिँ यो ठाउँको नाम तारा चोक बस्यो हो होइन। होइन त दिदी, तपाईँ नाम यता हेर्नु नि त, अनि तपाईँको नाम तारा होइन, तपाईँको कारणले गर्दा यहाँ तारा चोक बस्यो नि त। सो हाम्रो आन्टी चाहिँ तल आज ठ्याक्क पानी हाल्दै हुनुहुन्छ, सागसब्जी लाउँदै हुनुहुन्छ होइन। ठिक छ, सागसब्जी पनि लाउनु पर्छ, खानु पऱ्यो नि त, हरियो परियो, आँखा बलियो बनाउनु पऱ्यो होइन त। त्यही भएर तपाईँहरू पनि सागसब्जी खानु होला, तर म चाहिँ खाँदिनँ, किनभने बाघले घाँस खाँदैन नि त। त्यही हो होइन, म बाघमा पर्छु। सो इन्जोय गर्नु होला। यहाँ चाहिँ भाले लगाउने काम भएर होइन, भाइ चाहिँ म पोथी लिएर आएको चाहिँ भाले लगाउनु भनेर। सो यहाँ चाहिँ चल्दैछ, लभ स्टोरी भएर उनीहरूको फिलिङ सेयर हुँदैछ होइन। सो तपाईँहरू पनि फिलिङ सेयर गर्नु होला होइन। ओहो यार रे, खतरा फिलिङ सेयर भएर आयो उनीहरूको। खासमा यो भाइ चाहिँ भाले हुनुपर्ने, त्यहाँ अर्कै भएर आयो के। त्यही हो भाइ, त्यही हो होइन, यस्तै हो, यहीँ मोज भएर आयो यिनीहरूलाई। सो हामी तल जानुपर्ने हुन्छ। म चाहिँ यसलाई कुरिरहेको छु होइन, यसको यहाँ यो काम सकेपछि यसलाई तल लिएर जानुपर्ने। अर्को भाइको चाहिँ थोरै काम छ अरे। त्यही हो गाइज, इन्जोय गर्नु होला। मेरो भाइ चाहिँ यहाँ भाले लाउँदैछ होइन। यहाँ दुईजना त्यो त्यसको र यसको बिचमा झगडा भएर चाहिँ यहाँ को चाहिँ मसुर भनेर इन्जोय भएर आयो यिनीहरूलाई। यहाँ फिलिङ सेयर हुँदैछ, झगडा पनि गरेर आएको। सो त्यही हो गाइज, म चाहिँ अहिले ठकुरी डाँडामा छु होइन, म चाहिँ तल जानुपर्छ, अझै तल छ। सो त्यही हो, यसलाई चाहिँ मैले बल्ल बल्ल फकाएर लिएर हिँडेँ होइन। यसको काम छ काम छ भन्दै थियो, तर मैले बल्ल बल्ल फकाएर त्यो कुखुरा पनि बाँधेर आएको छ। भरे स्यालले लिएर गयो भने चाहिँ हाम्रो ढाडले दुःख पाइन्छ होइन, तर ठिकै छ, लाँदैन होला सायद होइन। यसलाई चाहिँ मैले फकाएर ल्याएँ बल्ल बल्ल। हामी चाहिँ अलिक टाढै जानुपर्ने हुन्छ। सो यो र म जाँदैछौँ। हामी चाहिँ अहिले सालघारीमा आइपुगेको छौँ होइन। हामी चाहिँ ठ्याक्क गाउँ कटेर अहिले चाहिँ यता जङ्गलमा सालघारीमा आइपुगेको छौँ। त्यही हो कि अलिकति त्यो ठुल्टारमा मन्दिर पनि छ होइन, अनि त्यहाँ अरू विकासको काम नि भइरह। मैले भने नि मन्दिरहरू चाहिँ जहाँ जहाँ गए पनि यस्तै, कि त टाढा पर्ने कि त उकालो पर्ने, यस्तै यस्तै नै हुन्छ। सो अहिले चाहिँ हामी यहाँ छौँ होइन, ठ्याक्कै चौतारी हो। तल बेसीबाट, उता बेसीबाट बेसीबाट यहाँ हामीले भारी बोकेर आउँदाखेरि चाहिँ यहाँ ठ्याक्क लगाएर बिसाएर आनन्दले बस्ने होइन, शीतल ताप्ने ठाउँ छ। त्यही हो, शीतल त ताप्नु पऱ्यो नि त गर्मीमा, अब उकालो आउँदा आउँदै लास्टै गाह्रो भएपछि शीतल ताप्नु पऱ्यो नि। हामी चाहिँ यहाँ तल जानुपर्ने हुन्छ, यहाँ तलको त्यो फाँटमा होइन, तराई जस्तै छ यो फाँट चाहिँ, ठ्याक्क सम्मो छ होइन। त्यहाँ चाहिँ अहिले विकासका कामहरू पनि भइरहेको, देवीथान पनि छ। म चाहिँ अहिले रुखमा चढिरहेको छु बिरालो जस्तो। यहाँ मेरो भाइ छ मस्त बसिरहेको। यहाँ चाहिँ हुन्छ नि, यहाँ आएर आनन्दले रुखमा चढेर बस्ने ठाउँ हो। त्यही हो गाइस, इन्जोय गर्नुपर्छ। यतापट्टि बडरे भयो होइन, यो बडरे भयो। हाम्रो गाउँ चाहिँ यहाँ माथि हो, तर यहाँ यत्रो उकालो हिँडेर आउनुपर्छ। यो चाहिँ राटार हो क्या अरे, ठ्याक्क सालघारीको बिचमा छौँ गाइज। त्यही हो, यो र म चाहिँ त्यो रुखबाट नै ओर्लेर नै हिँड्यौँ होइन। अब हामी चाहिँ धेरै टाइम लाग्दैन, ओह्रालो ओह्रालो छ, त्यही समथिङ 5 मिनट जतिमा पुगिन्छ होला। फेरि माथि जाने बेलामा चाहिँ गाँड फाट्छ क्या, फेरि उकालो उकालो हो, कहीँ ओह्रालो छैन, ननस्टप उकालो 1 घन्टा हिँड्नुपर्छ होइन। त्यही हो, हामी चाहिँ पहिला पहिला यहाँ यो अहिले पनि आउँछौँ सालको पातहरू टिप्नलाई होइन। अनि पहिला पहिला चाहिँ सोत्तरहरू लिन नै आउनु पर्थ्यो यतातिर, कहिले उता रानीवटा जानु पर्थ्यो सोत्तरहरू लिन, कहिले यतातिर आउनु पर्थ्यो, धेरै आउँथ्यो। अनि हामी चाहिँ यहाँ मेन चाहिँ यहाँ तल रातो माटो पाइन्छ क्या। अब गाउँघरमा त हुन्छ नि, अहिले पो भूकम्प पछाडि पो घर सर बन्यो राम्रो राम्रो, अनि त्यो लिपपोत गर्नु पर्दैन, नत्र भने त रातो माटो ल्याएर लिप्नु पर्ने होइन सबैतिर। अनि झन् दसैँ तिहार आउँदाखेरि त झन् बवालै गर्नु पर्थ्यो। त्यति बेला यहाँ तल आएर अब एक बोरा त बोक्न नसक्ने, आधी बोरा भए पनि बोकेर जान्थेँ म चाहिँ। रातो माटो बोक्नु पऱ्यो नि, गाउँतिर नपाउने। त्यही हो गाइज, अब अहिले त त्यस्तो छैन, त्यस्तो पर्दैन, अहिले त अब सबैतिर ढलानै ढलान भइरह। त्यही हो, अब चाहिँ हामी पुग्नै लाग्यौँ। फाइनल्ली हामी चाहिँ ठुल्टार आइपुग्यौँ। यहाँ चाहिँ अहिले त झन् वान अफ the best भएछ ठाउँ, वान अफ the best भएछ है। आमामामा कसम होला कि यहाँ त पुरा ग्राउन्ड जस्तै भएछ हौ। यहाँ चाहिँ मङ्सिर पूर्णिमाको 5 दिन पछाडि त्यो के भन्छ, पञ्चमीको दिनमा वान अफ the best जात्रा लाग्छ होइन। अनि वान अफ the best जात्रा लाग्छ। ठकुरीहरूको चाहिँ यो वान अफ the best देउता हो होइन, हाम्रो पनि देउता हो, तर ठकुरीहरूको चाहिँ मेन त्यति बेलामा ठकुरीहरू चाहिँ पूजा गर्ने देउता हो होइन। यो चाहिँ बबालै छ। सो रक्षा गरिदियो होला सबैजनालाई होइन। जो जसले भिडियो हेर्दै हुनुहुन्छ, भिडियो नहेरे पनि हेरे पनि सबैलाई, अल नेपालीलाई मात्र नभएर विदेशीलाई पनि रक्षा गरिदियोस् होइन त। यहाँ चाहिँ अस्ति जात्रा लाग्दाखेरि आगो सागो पलाएर बाइक राखेको ठुलो रहेछ। जे होस् यहाँ विकासको कार्यक्रम भइरह होइन। मन्दिरमा पनि यत्रो ठुलो ग्राउन्ड बनाएको, मैले चाहिँ अहिलेसम्म यसरी हाम्रो गाउँतिर मन्दिरमा यस्तो ठाउँ बनेको देखेको थिएन। ठकुरीहरूको मेन देउता यो चाहिँ हो होइन। यहाँ चाहिँ बबाल जात्रा लाग्छ, मङ्सिर पूर्णिमाको 5 दिन पछाडि पञ्चमीमा बबाल जात्रा लाग्छ। यो मेरो भाइ चाहिँ ठकुरी हेर्ने, यो चाहिँ भट्टराई हो। सो अब चाहिँ अब हामीले यो पनि हेरौँ होइन। अब चाहिँ यहाँ बन्दैछ विकास निर्माणका कार्यक्रमहरू, त्यो हेर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले यहाँ ठुल्टारमा छौँ होइन। यहाँ चाहिँ खतरा खतरा त्यो ऊ बनाएको छ कि माछा पोखरीको लागि पोखरी बनाएको छ होइन, वान अफ the best छ। म चाहिँ तपाईँहरूलाई त्यो ब्याक गरेर देखाउँछु। यहाँ चाहिँ खत्रै बन्दैछ कि, यहाँ चाहिँ माछा पोखरीको लागि बवाल बन्दैछ, कत्रो बवाल बवाल पोखरी चार पाँचवटा ऊ परसम्म छ होइन। यहाँ माथि धारा पनि रहेछ, धारामा लड्किनु रहेछ, अब के भन्नु होइन, को चिने होइन। हाम्रो गाउँ चाहिँ ऊ माथि डाँडामा हो, अनि यता बडहरे, यो पनि बडहरे नै हो रयले, यता तल बोडगाउँ छ होइन। अनि यस्तै छ यहाँ। यो ठाउँ चाहिँ सबभन्दा तल पर्छ, बेसी जस्तोमै पर्छ कि। अहिले त यहाँ यस्तो खतरा बनाएको छ, हुन त यो ठाउँ चाहिँ तराई बराबरै छ होइन। तराईमा चाहिँ अलिक सम्म हुन्छ नि त, सो तराई बराबर छ। यहाँ पानी सानी पनि आएछ अहिले। यहाँ तल ऊ त्यो खै के के खेती पनि गरेको छ, त्यहाँ पनि हामी जान्छौँ। बवाल बवाल बनेको छ यहाँ चाहिँ होइन। यति ठुलो आमामा कस्तो ठुलो ठुलो बनाएको छ कि त्यो खाडल पनि माछा पोखरीको लागि अरे। हाम्रो गाउँमा चाहिँ विकास चाहिँ खत्रै हुँदैछ होइन। सो केही गर्नुपर्छ नि त, गाउँमा पनि केही गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। सधैँ यो अन्त अन्त गएर अर्काको काम गर्नुभन्दा बरु आफै गर्ने नि, मस्त रिल्याक्स पनि हुने होइन। अघिको देवीथान चाहिँ यहाँ हो, सालघारी पुरै जङ्गल छ होइन। त्यही हो, मन्दिरहरू हुने नै यस्तै जङ्गलतिर नै हो होइन। जङ्गलतिर भए उस्तो केही नराम्रो व्यवहार हुँदैन भनेर हो कि जङ्गलतिर छ। यहाँ पाया पनि आएको छ, यहाँ ट्याक्क पानी आएको छ, कुलो होइन। वान अफ the best छ यहाँको ठाउँ। यहाँ आएपछि चाहिँ तराई आएको फिल हुन्छ मलाई चाहिँ होइन, किनभने यत्रो फाँटसम्म छ नि त। सो मलाई चाहिँ तराईमा आएको जस्तो फिल हुन्छ। यहाँ चाहिँ खेती किसानी पनि राम्रै हुन्छ होइन, ड्याङ स्याङ छ है। सो यहाँ हेरौँ यहाँ के के गरेको रहेछ। ठुल्टार चाहिँ अहिले चाहिँ बवालै भएको रहेछ, एकदम बवालै भएको रहेछ होइन। यहाँ चाहिँ मल बोकेर राखेको रहेछ, के के गर्न लाग्यो, यसो गोलभेडाहरू लाउन लगाएको पनि हुनसक्छ।
हो। झन् अहिले त खारेर चाहिँ वान अफ the best बनाएको रहेछ। अनि यहाँ टरो भन्छ कि यसलाई, टनेल भन्छ क्यार, टनेल पनि हालेको रहेछ कति ठुलो। मैले सुनेर यो चाहिँ बङ्गुर फार्मको लागि भनेर होइन। सो यहाँ चाहिँ यी पानीको ड्रम चाहिँ डेन्जर रहेछ, ठुलो रहेछ। यति भएपछि त ढुक्क हो नि त, पानी त दुःखै हुँदैन नि त, यहाँ चाहिँदो पानी पुग्छ नि त। सो यहाँभित्र चाहिँ म जाने कोसिस चाहिँ गर्छु होइन, मान्छे चाहिँ रहन्छ। यहाँ चाहिँ घर नि बनाएर रहेछ होइन, ठिक ठिक्क पऱ्यो एक कोठाको मान्छे बस्ने घर बनाएर रहेछ। हुन त यहाँ अब रेखदेख गर्ने मान्छेको घर होला, त्यही हो। अब घर बनाउनु पऱ्यो, अब खेतीमा मात्र गरेर भएन, फेरि डाका लाग्नु सक्छ यस्तो गाउँतिर यस्तो बिचमा होइन। त्यही भएर चाहिँ यहाँ सेक्युरिटीको व्यवस्था नि हुनसक्छ। भाइ चाहिँ पछाडि आउँदैछ होइन। मलाई चाहिँ आज यहाँ आएपछि चाहिँ तराई आएको फिल भइरहेछ, रमाइलो पनि भइरहेछ। यहाँको हावापानी पनि बबालै छ। त्यही हो। यहाँ चाहिँ खत्रै यस्तो तारसार हालेर होइन जाली उठाउनको लागि चाहिँ व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ अब बवाल बार हाल्न लगाएर रहेछ। अब किनभने यस्तो ठाउँमा बार हाल्नु पऱ्यो नि त, मलसल पनि ल्याएर हालेर रहेछ, बार हाल्न लगाएर रहेछ। यहाँ चाहिँ खत्रै उ त्यो टडेलो बनाएर रहेछ के। यहाँभित्र के खेती गर्नलाई हो खोइ, मान्छे पनि देख्दिनँ, चाबी लगाएको हो कि के हो होइन। यहाँ अलिकति गाह्रो पर्छ फेरि अर्काकोमा होइन, त्यसै पस्यो भने गाली गर्छ, खोइ मान्छे पनि देख्दिनँ। सो यहाँ चाहिँ तालचा पनि लगाइदिएर रहेछ होइन, लाउनु पर्छ पर्न त। त्यही हो गाइज, यहाँ ड्रम रहेछ, ड्रममा भरि पानी रहेछ होइन। त्यही हो। खोइ यहाँ अब यहाँ खासमा के रहेछ भने होइन, के चाहिँ रहेछ त यो। यहाँ चाहिँ पुरा उ त्यो हुन्छ नि बाँसको त्यो सिन्का सिन्का गाडेको रहेछ होइन, गोलभेडा लाउन लगाएको रहेछ समथिङ, त्यही लाग्यो मलाई चाहिँ होइन। होइन त भाइ, गोलभेडा लाउन लगाएको रहेछ, लाएर पनि एकचोटि चाहिँ सकिसकेको जस्तो छ। सो हेर्नुहोस्, यहाँभित्र चाहिँ जान पाएन किनभने यहाँ ताला लगाएको छ। यस्तो छ यहाँभित्र, डेन्जर ठुलो टडेलो छ यहाँ होइन। अब यो टडेलोमा त अब दिनमा 50-60 किलो उत्पादन भइहाल्छ नि फल्यो भने त होइन, यत्रो ठाउँमा त। अनि त्यति भएपछि के चाहियो र नि, 1 किलोको 50 रुपियाँ आए पनि त्यहाँ नगी मोज कुकुर मोज हुन्छ त्यहाँ। हाम्रो गाउँ चाहिँ माथि ऊ त्यो सबैभन्दा माथि टपमा हो होइन, त्यहाँ जानुपर्छ हामी चाहिँ। यहाँ चाहिँ अलिकति बबालै रहेछ, यहाँ पनि केहीको लागि होला। यहाँ त घर सर अहिले त खतरा बनेको रहेछ त, मिसिन सिसिन रहेछ यहाँ। यहाँ तल अङ्कलहरू पनि रहेछन् होइन, अङ्कलहरूकै होला सायद यहाँ बिजनेस। हेरौँ यहाँ तल पनि त्यो फार्म रहेछ, त्यहाँ पनि हेरौँ कस्तो छ। सो हाम्रो गाउँको यो ठुल्टारको होइन बुङ्गुर फार्ममा म आइसकेँ। यहाँ चाहिँ बुङ्गुरै बुङ्गुर रहेछ होइन, डेन्जर डेन्जर बुङ्गुर रहेछ यहाँ। ऊ अब अबुइमा कसम सातो कुद्नु गयो यार। यहाँ चाहिँ डेन्जर डेन्जर बुङ्गुर रहेछ होइन, एउटै ठाउँमा तिन चारवटा तिन चारवटा। यहाँभित्र चाहिँ म जाँदिनँ किनभने मलाई त डर लाग्छ एकदम होइन। सो यहाँ चाहिँ खत्रै फार्म बनेको छ। यहाँ चाहिँ 30वटा हाल्नु भएको अरे भने जस्तो लागेको थियो, कतिवटा हो अहिले सोध्छु म त्यो दाइलाई, हाम्रो अङ्कलको रहेछ। जे होस् गाउँमा चाहिँ खत्रै भइरहेको अहिले होइन, बुङ्गुर फार्म छ होइन, त्यही हो यहाँ। सो यही हो बुङ्गुर फार्म छ यहाँ अहिले 30वटा, आमा 30वटा। उहाँ चाहिँ हाम्रो यहाँको साउजी हुनुहुन्छ होइन। तपाईँको नाम चाहिँ के हो नि?
म चन्द्र तामाङ।
चन्द्र तामाङ। तपाईँको घर चाहिँ?
घर भोजपुर।
भोजपुर। तपाईँको यो कतिवटा सुँगुर छ यहाँ?
अहिले भाइ 30वटा हालेको छु।
30वटा? 30वटालाई कति पर्यो?
30वटा लगभग 2 लाख चान्चुन परेको छ।
यो टडेल पनि आफै बनाएको?
सबै आफ्नै हो।
भाडाहरू तिर्नुपर्छ पर्दैन जग्गाको?
जग्गाको पर हो।
पर्छ? यो भनेपछि तपाईँको अनि यो कति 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 समयमा चाहिँ बेच्न पर्ने हुन्छ त नि?
यो 6 महिनादेखि लिएर 9 महिनासम्म चाहिँ बेच्छौँ।
बेच्नुपर्ने? जे होस् नाफा त हुन्छ नि टन्नै।
नाफा हुन्छ।
30वटा 2 लाख तपाईँले लगानी गर्नुभयो भने चाहिँ होइन, कति लाख जति तपाईँको यो यतिबाट उठ्नुपर्छ तपाईँको अनुमानमा?
अब 3 लाख जति उठ्नुपर्छ हामीलाई।
1 लाख नाफा त्यति त हुनु पऱ्यो, खाएर जे गरेर पनि होइन, सबै गरेर त्यति चाहिँ हुनु पऱ्यो।
सबै गरेर 1 लाख नाफा हुन्छ।
अन्त 6-7 महिना दुःख नि गर्नुपर्छ होइन।
पऱ्यो, लगानी गर्नु पऱ्यो।
जे होस् तपाईँले चाहिँ हाम्रो गाउँमा आएर होइन यस्तो बवाल काम गर्नुभयो होइन, त्यसको लागि चाहिँ म एकदम सल्युट भन्न चाहन्छु। हाम्रो घर चाहिँ यहाँ माथि हो होइन, म चाहिँ यस्तो भ्लग सक बनाउँछु।
ए इन्द्रावती गाउँपालिका।
इन्द्रावती गाउँपालिका 10कै हो म पनि, यो भाइ पनि। अनि सो हामी चाहिँ यसो यतातिर आफ्नो गाउँमा विकास भइरह होइन, त्यही बुझौँ भनेर आएको। तपाईँलाई भेटेर नि एकदम खुसी लाग्यो, राम्रो काम गर्नु भएको रहेछ होइन, बेस्ट अफ लक, यस्तै राम्रो काम गर्नु होइन।
Thank you, thank you, thank you.
यहाँ चाहिँ हाम्रो आन्टी नै हुनुहुन्छ, यहाँ अङ्कल पनि हुनुहुन्छ। यहाँ चाहिँ पुरै यहाँ चाहिँ अङ्कलहरू बस्नुहुन्छ अरे, ठिक चाहिँ एकदम ठाउँ छ, घरै बनाएर बस्नु भएको रहेछ। यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ यहाँ ऊ कुखुराको आज पुरा रोस्ट बनाएर खाने विचार गरेर रहेछ होइन। ठिक छ, एकदम खुसी लाग्यो। भएर म चाहिँ यो फार्म हेरेर हिँड्यौँ होइन। उहाँले चाहिँ भोजपुरदेखि आएर हाम्रो गाउँमा आएर यस्तो दुःख गर्नुभयो कि हाम्रो गाउँको मान्छेहरू अन्त गएर दुःख गर्छ होइन, उहाँहरू आएर हाम्रो गाउँमा दुःख गर्नुभएको सल्युट हो क्या त्यसको लागि चाहिँ। किनभने केही गर्नुपर्छ, आफूले केही काम गर्न लागेको होइन त्यसलाई छोड्नु हुँदैन, त्यसलाई जसरी पुरा गर्छु। मान्छेले जे पनि भन्छ नि होइन, मान्छेले जे नि भन्छ नि, मान्छेले बिगार्न खोज्छ होइन, त्यसको पछि नलगाउँ, आफ्नो काम गरौँ। सो यहाँ चाहिँ अब बवालै बढ्न लागेको छ अरे दाजुले भन्नुभएको होइन। अब यहाँ कुखुरा फार्म पनि हुन्छ अरे, अनि बङ्गुर फार्म भइहाल्यो, अनि यहाँ खेती किसानी भइहाल्यो, राँगोहरू पनि हाल्ने रे, माछा होइन। यहाँ चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सबै जग्गाको पनि सेटल मिलिसक्यो अरे। अब यहाँ चाहिँ बजारै हुन्छ भन्नुभएको छ। सो त्यो बजार भएपछि चाहिँ हामी फेरि यहाँ आउनै पर्छ जसरी भए पनि, किनभने हेर्नुपर्छ आफ्नो गाउँठाउँ होइन। उहाँले चाहिँ 30वटा हाल्नु भएको रहेछ सुँगुर होइन, 30वटा। आमामा कसम, मलाई त झन्डै अघि कस्तो डर लागिरह्यो भने। सो उहाँको लागि चाहिँ म एकदम गर्व गर्छु। उहाँले उहाँदेखि आएर यहाँ आएर दुःख गर्नुभयो, घर बनाउनु भएको छ, खर्च गर्नुभएको छ होइन, लगानी गर्नु पऱ्यो नि त, लगानी नगरी त मिल्दैन होइन। त्यही हो, अब उहाँको लागि चाहिँ जाओस् एकचोटि खत्रै पोइन्ट होइन। उहाँले चाहिँ राम्रो गर्नुहोस्, राम्रो गरून् होइन। मेरो पनि उहाँलाई धेरै धेरै शुभकामना छ। यस्तो बवाल बवाल टडेलो बनाएको छ है, बवाल बनाएको छ, खतरा खाएर छ, छ सातवटा पोखरी बनाएको छ यहाँ, अनि पाखाहरू छ। अब यहाँ त खत्रै हुने भइहाल्छ, आफ्नै गाउँमा यस्तो बवाल बवाल होइन बिजनेस व्यापार हुन थालेपछि अब के चाहियो त नि होइन। जस यसले गर्दाखेरि होइन यहाँको मान्छेले पनि कम्तीमा पनि धेरै मान्छेले रोजगारी पनि पाउँछन् कि। अब किनभने उनीहरूले मात्रै हेर्न सक्दैन होइन, अरू मान्छेले पनि रोजगारी दिन्छ। रोजगारी खोज्न अब कहाँ आफ्नै गाउँमा पनि रोजगारीको अवसर हुन्छ नि त। त्यही भएर जे गर्नुपर्छ राम्रो गर्नुपर्छ होइन, जस्तो गर्नुपर्छ राम्रो गर्नुपर्छ, अनि आफूले पुरा गर्छु भन्ने सोच लिएर अगाडि बढ्नुपर्छ। ए म यो गर्न सक्दिनँ भनेर सुरुमै हार मानेर नि हुँदैन। सो काम चाहिँ बवालै गर्नुपर्छ होइन। सो मलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला होइन। त्यही हो, म पनि अब राम्रै गर्छु भनेर नै अघि बढिरहेको छु। अनि के भन्छ भने हाम्रो गरिब मान्छेको चाहिँ गरिबीहरूको चाहिँ होइन, गरिबकै कारणले गर्दा नि धेरै सपनाहरू पुरा हुँदैन कि। त्यही भएर चाहिँ त्यो सपना पुरा गर्नुपर्छ होइन। आफूले दुःख गरेर हुन्छ, मिहिनेत गरेर हुन्छ। अहिले मान्छेले कुरा काट्यो भने भोलि त्यो मान्छेले ओहो भन्नुहोस् न हौ होइन। त्यही भएर चाहिँ बवाल गर्नुपर्छ केटा हो होइन, केटा हो मात्र होइन, सबैले बवाल गर्नुपर्छ। सो म त्यही भन्न चाहन्छु। यहाँ आएर चाहिँ मलाई लास्टै खुसी लाग्यो, आफ्नै गाउँमा यस्तो विकास भइरह। त्यही भएर आफ्नै गाउँमा केही गर्नुपर्छ। मलाई पनि कहिलेकाहीँ जोस चल्छ यस्तो देखेपछि म पनि गर्छु भनेर, तर म गर्दिनँ होइन। म चाहिँ यस्तै, मलाई त कुकुर मोज भएर चाहिँ किन गर्नु पऱ्यो र होइन। त्यही हो, अब चाहिँ हामी पनि माथि घर जानुपर्ने हुन्छ, साँझ पर्छ फेरि उकालो 1-1.5 घन्टा लाग्छ। भएर म चाहिँ अब बिस्तारै बिस्तारै उम्र लाग्दैछौँ। भएर मेरो चाहिँ गाँड फाटिराख, उकालो हिँड्नुपर्छ नि त, लास्टै उकालो छ। त्यही भएर अहिले चाहिँ हामी अलिक माथि आएर चाहिँ रोडको बाटो हिँड्दैछौँ होइन। यहाँबाट चाहिँ पहिला रोड थिएन, अहिले चाहिँ रोड ठ्याक्क तर त्यो ठाउँमा पुगेर होइन बवाल भएको छ। ठ्याक्क गाडीहरू जानलाई अलिक टाढा पर्थ्यो, अहिले चाहिँ होइन गाडीबाट सामानहरू उतार्न नै सकिन्छ होइन। अनि बवालै भएछ, यस्तो भए सुविधा भएपछि त त्यहाँ बिजनेस त बवाल भइहाल्छ नि। त्यही हो, यातायातका साधनहरू पनि बढ्दैछ गाउँतिर, रोड पनि बवाल बवाल भइरहेछ, अनि मान्छे नि बवाल बवाल भइरहेछन्। मेन त हाम्रो भाइ दामी छ होइन, भाइ चाहिँ बवालै छ के। त्यही हो, अब गाड फाटिरहेको हिँड्दा हिँड्दा डाँडा कहिले कट्ने हो होइन। त्यही हो, अब भाइ र म चाहिँ जाँदैछौँ। अब लगभग हामी कति आधा घन्टामा पुग्छौँ भाइको घर लिएर। त्यही हो गाइज, इन्जोय गर्नु होला तपाईँहरू पनि। त्यही दुःख गर्नुपर्छ होइन, सक्सेस मिल्नलाई दुःख गर्नुपर्छ। दुःख नगरिकन त केही मिल्दैन, पानी पनि मिल्दैन होइन। पानीलाई पनि पैसा तिर्नुपर्छ यहाँ डाँडा कट्ने बित्तिकै। अब के भन्नु, गाह्रो छ, गाह्रो, एकदम गाह्रो छ। हाम्रो त यो गाउँमा भएर त पानी मागेपछि दिन्छ नि त। यो गाउँ कटेर सहर छिर्ने बित्तिकै पानी मागेर खाने कुरो आएन, खेडाक खेडाक 25-30 रुपियाँ तिर्नुपर्छ। 25-30 रुपियाँ कहीँबाट मिल्दैन। अनि त्यही हो, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, कमाउनु पर्छ केटा हो, रमाइलो गर्नुपर्छ लाइफमा। त्यही त छ नि, अरू के नै छ र मरिलानु। त्यही भएर आफूले चाहिँ हुन्छ नि म यो काम गर्छु भनेर पछि लिएर सक्सेस बनाउनु पर्छ। त्यही हो, सबै सामु राम्रो हुनुपर्छ होइन। लफङ्गा भएर पनि भएन, तर म चाहिँ लफङ्गा मात्र होइन, महालफङ्गा हो।
म त हरामी मान्छे हो, अनि मेरो भाइ चाहिँ इमान्दारी छ, तर यो पनि फटा भइसक्यो। मेरोसँग लाएपछि चाहिँ फटा हुन्छ क्या फेरि, धेरै मान्छे बिगारिसक्यो नि त मैले। त्यही हो। यहाँ चाहिँ अहिले हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पानीको ट्याङ्की बन्दो रहेछ, कति ठुलो, कम्तीमा पनि धेरै जान्छ होला यहाँ त होइन। यहाँ ठ्याक्क अब पानी आउँदैछ गाउँमा, घर घरमा धारा होइन, पानी बोक्नु पर्थ्यो, अब पानी बोक्नु पर्दैन, मौज हुन्छ नि अब त। मान्छेहरू त सुविधै सुविधा, घर घरमा गाडी आउने है, जङ्गल जङ्गलमा रोड, जङ्गल जङ्गलमा विकासको कामहरू होइन, बवालै भइरहेछ। सो गाइज बवाल गर्नुपर्छ, इन्जोय गर्नु होला तपाईँहरू पनि। त्यही हो। हामी चाहिँ मेन रोड निस्किन लागिरहेको छौँ होइन। यहाँ चाहिँ हान्न आउनु खोजिरहेको होइन, लास्ट हरामी रह होइन, हान्न आउनु खोजिरहेको होइन, कस्तो हरामी के यो यसलाई के हो, चट्टै छिनालिहाल्यो क्या भाइ। यहाँबाट यसलाई कल्टी मार्नु भने छड्के हानेर होइन, तर हान्न आउनु रहेछ। त्यस्तो काम गर्न मिल्दैन, फेरि देख्यो भने गाउँमा मान्छेले मार्छन् यार, डाँडा कटाइन्छ डाँडा, बोका खायो भने न्युमा डाँडा कट्नु परेपछि त त्यहाँ मान्छे के नै प्रगति हुन्छ र। त्यही भएर यस्तो काम गर्नु हुँदैन। त्यही हो। अब हामी चाहिँ मेन रोड हाम्रो गाउँको होइन, वान अफ the top रोडमा आइपुग्न लागेको छौँ होइन। यसलाई चाहिँ मैले किन वान अफ the top भने यहाँ चाहिँ हुन्छ नि पिच भइसक्यो हाम्रो गाउँको लगभग कति 20 मिनट जतिको बाटो चाहिँ बवाल पिच भएर त्यही हो। मेन रोड चाहिँ यही हो होइन। किन मेन भनेको भने अब यहाँ चाहिँ पिच भएको नि त, हाम्रो गाउँको टप पनि यही रोड यहाँ, किनभने पिच भएको नि त, जे कुरा पनि किन टप भएछ भने पिच भएर टप भएको क्या अहिले चाहिँ यो रोड। नत्र भने यो उकालो कटालो एकदम गाह्रो पर्थ्यो, छारो धुलो त्यस्तै हुन्थ्यो। अहिले त पिच, उकालो त सर्लकै कट्यो 10 मिनटमै, तर 10 मिनट कट्छ भन्दैमा बरु 15 मिनट लागोस् होइन, अलिक स्लो जानुपर्छ, आफ्नो ज्यान बचाउनुपर्छ। त्यही हो। दिन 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 बलियो भयो भने बाँचिन्छ, दिन बलियो भएन भने बाँचिँदैन, तर आफूले गर्नुपर्छ नि, कन्ट्रोल गर्नुपर्छ। त्यही हो गाइज। सो यो र म चाहिँ जाँदैछौँ अब माथितिर घरतिर, त्यही हो। सो हामी चाहिँ माथि पनि आइपुग्यौँ होइन, अनि अब चाहिँ साँझ पनि पऱ्यो, अब म नि घर जाँदैछु। अनि त्यही हो गाइज होइन, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा चाहिँ मलाई धेरै मोटिभेट हुनेछ। सो गाइज इन्जोय गर्नु होला, आफ्नो केयर गर्नु होला होइन। त्यही हो guys, have a nice day, bye bye.